त्यसै गरी जस्तो गत साल 5942 घटना थिए, यो वर्ष बढेर 7325 घटना भएका छन्, बढेको छ। गत वर्ष प्रहरी परिचालन 41,433 थियो भने यो वर्ष बढेर 61,223 भयो। घाइते हेर्दाखेरि पनि गत वर्ष 1170 घाइते थिए उद्धार गरिएको, यो वर्ष 1653वटा उद्धार भएका छन्। सब व्यवस्थापन पनि त्यसै गरी बढेको छ, 456वटा सब व्यवस्थापनका गर्ने कार्यमा प्रहरी खटिएको देखिन्छ। नेपाल प्रहरीले जम्मा जम्मी नेपालको राजस्वमा पुर्याएको योगदानतर्फ हेर्दाखेरि गत वर्ष 3 अरब 15 करोड 64 लाख 15,572 रुपियाँ राजस्व सङ्कलनमा यसको योगदान थियो भने यो वर्ष त्योभन्दा बढेर 3 अरबबाट 8 अरब 70 लाख 77 हजार 9 रुपियाँ यो वर्ष छ। यो वर्षको राजस्व सङ्कलन बढी छ यो अघिल्लो वर्षको तुलनामा। यो चाहिँ 153.67 पर्सेन्टले वृद्धि भएको अवस्था हो। यो जम्मा जम्मी यो 2076-77 देखि हालसम्मको राजस्व सङ्कलनको अवस्था हेर्ने भने नेपाल प्रहरीले मात्र 19 अरब 18 करोड 81 लाख 20 हजार 703 रुपियाँ राजस्व दाखिला गरेको अवस्था छ। नागरिक सुसम्बन्धतर्फ हेऱ्यौँ भने हामीले पहिला 39 सालमा घर दैलो कार्यक्रम नेबरहुड पुलिसिङ भनेर सुरु गरिएको सामुदायिक प्रहरी अहिले समुदाय प्रहरी साझेदारीको रूपमा यो नाममा सबैतिर यसका कार्यक्रमहरू चल्छन्। यो प्रहरी मुलुकको सबै स्थानीय तह 753 स्थानीय तहसम्म यसलाई एमओयु नै गरेर यो क्रियाशील छ। अहिले सामुदायिकतर्फ 279 दरबन्दी छ, तर कार्यरत जनशक्ति चाहिँ 496 छ। अहिले सामुदायिक सेवा केन्द्रको रूपमा समुदायलाई नै क्रियाशील गर्ने हिसाबले 184वटा सामुदायिक सेवा केन्द्रहरू छन् र यसको दरबन्दी भएको होइन, यो चाहिँ नेपाल पुलिसले आफ्नो मौजुदा दरबन्दीबाट त्यहाँ खटाउने हो। अहिले सरस्वती हेर्दा समुदाय केन्द्रित कार्यक्रम 93,000 प्लस कार्यक्रम गरिएछ, जसबाट 35,32,000 भन्दा बढी मान्छेहरू लाभान्वित भएको छन्। विद्यालय केन्द्रित कार्यक्रम 12,000 प्लस विद्यालयमा मात्रै कार्यक्रम गरिएको छ, जसमा 8,53,000 प्लस बालबालिकाहरू विद्यार्थीहरू सहभागी भएका छन्। यो समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले खास गरी महिला हिंसा न्यूनीकरणका, लागु औषधको जनचेतनाका, लागु औषध विरुद्धको जनचेतना, जबरजस्तीकरणी विरुद्ध, आत्महत्या न्यूनीकरणको लागि, साइबर अपराध चेतना जनचेतनाको लागि, लैङ्गिक हिंसा न्यूनीकरणको लागि, घरेलु हिंसा न्यूनीकरणको लागि र यो सडक दुर्घटना न्यूनीकरणको लागि कार्यक्रम गरिएको छ। मोटामोटी रूपमा हामीले हेर्दा यो कार्यक्रमको सङ्ख्या पनि त्यहाँ राखिएको छ। हामीले सबैमा घनीभूत कार्यक्रमहरू मुलुकभरका सबै युनिटले सञ्चालन गर्छन्। अब सूचना प्रवाहतर्फ पनि हाम्रो वेबसाइट, नेपाल पुलिसको वेबसाइटमा हामीले यसमा 6,30,000 हाम्रो भ्युवरहरू, भिजिटरहरू देखिन्छ। त्यस्तै हाम्रो फेसबुक पेज छ, 1.7 मिलियन जति लाइक आउँछ, सब्सक्राइब हुन्छ। त्यस्तै ट्विटरतर्फ पनि 8,89,000 प्लस चाहिँ फलोवर देखिन्छ। इन्स्टाग्राममा पनि 84,995 फलोवर देखिन्छ। युट्युब च्यानलमा 56.6 के सब्सक्राइबर छन्। यो हाम्रो अहिलेको नागरिकसँग कन्ट्याक्टमा रहने यो अवस्था हो। यसबाट हामीले सूचना प्रवाह, अब नेपाल प्रहरीको केन्द्रीय प्रवक्तामा माग भएका सूचना र प्रवाह हुने हेर्दाखेरि 843वटा लिखित, 44वटा मौखिक गरेर जम्मा 887वटा सूचनाको लागि माग भएको देखिन्छ। सवारी दुर्घटनासँग सम्बन्धित 81वटा, महिला बालबालिका सम्बन्धी 78वटा, आत्महत्या सम्बन्धी 47वटा, अपराध विभिन्न अपराधका 20वटा, लागु औषधका 17वटा लगायतका विभिन्न किसिमका शीर्षकहरूमा यी सूचनाहरू माग भएको देखिन्छ। हाम्रो इन्ट्रानेट यो सूचना प्रवाहमा हाम्रो प्रहरीले गर्दाखेरि हाम्रो एउटा इन्ट्रानेट पोर्टल छ जो हाम्रो प्रहरी कर्मचारीहरूको लागि प्रयोग हुने गरी। त्यस्तै अनलाइन पुलिस क्लियरेन्स छ, यो गुड गभर्नेन्सको लागि हामी त्यसमा अलि बढी अग्रणीमै छौँ यो अन्य सार्वजनिक निकायको तुलनामा। नेपाल यो जुन कमान्ड सेन्टरमा पनि नेपाल प्रहरीका 304वटा इकाइहरू छन्, जसमध्ये 220वटा मुद्दा चल्ने इकाइहरू छन्। आर्थिक वर्ष 81-82मा थप इकाइहरू जोड्ने योजना पनि छ। अहिले हामीले video conference, IP telephony, file sharing application, data, telemedicine लगायतका क्रियाकलापहरू अनलाइनबाटै प्रविधिको प्रयोग गरेर गर्छौँ। र अर्को चाहिँ नेपाल पुलिस मोबाइल एप छ, यसको प्रयोग पनि भइरहेछ। सूचना प्रवाह र नेपाल प्रहरी हेर्दाखेरि चाहिँ अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर हामीले यो 80 कार्तिक 19 गतेदेखि जनपद प्रहरीतर्फको प्रहरी निरीक्षक तथा 80 मङ्सिर 4 गतेबाट प्राविधिक पदको लागि अनलाइन आवेदन दिनको लागि ORMS प्रणालीको सुरु गरिएको थियो, जसबाट 6783 जनाको ORMS मार्फत आवेदन प्राप्त भएको थियो। त्यस्तै यो TBRS को पनि मुलुकभरमा TBRS टिकटलाई TBRSमा रेकर्ड गर्ने सुरु गरिएको छ। यसमा 54 जिल्लाहरू यसमा आबद्ध छन् र TBRS र OPCR चाहिँ नागरिक लिङ्कमा पनि इन्टिग्रेटेड छ। अब हाम्रा प्रकाशनहरूमा एउटा प्रहरी दर्पण हामीले एनुअल पब्लिकेसन निकाल्छौँ। प्रहरी द्वैमासिक प्रकाशन छ, यसलाई हामीले अनलाइनमा गएको थियौँ, अब फेरि प्रिन्टमा जाने भएको छौँ। अब यो सञ्चार जगतमा पनि प्रिन्ट मिडिया कमजोर भयो भन्ने चर्चा चल्छ, अनलाइनले प्रिन्ट मिडियालाई स्याडोमा हाल्यो भन्ने आउँछ। हाम्रोमा चाहिँ फेरि के भयो भने यो अनलाइन मात्रै भएन, अब आलेखहरू लेख चाहिँ लेखेरै बाहिर पब्लिकेसन भयो हुन्थ्यो भन्ने किसिमका माग पनि भएर आयो बाहिरी विज्ञहरूद्वारा। त्यस कारणले यसलाई हामीले फेरि प्रिन्टमा पनि, अनलाइनमा पनि हुन्छ, प्रिन्टमा पनि जाँदैछौँ। एउटा इन्टरपोलको 100औँ वर्षको अवसरमा एउटा प्रकाशन पनि निकालिएको छ। त्यस्तै CID magazine भनेर CIDसँग सम्बन्धित विषयहरूको म्यागजिन पनि तयार गरिएको छ। प्रेरणा भनेर पुलिस एकाडेमीले एउटा पब्लिकेसन निकाल्छ। अपराध सम्बन्धी ई बुलेटिन यो अपराध अनुसन्धान विभागले निकाल्छ। अपराध अनुसन्धान दिग्दर्शन भनेर प्रहरी कर्मचारीको लागि दिग्दर्शन निकाल्छ। अपराध अनुसन्धान मासिक ई बुलेटिन भन्ने यो अपराध अनुसन्धान विभागले निकाल्छ। नेपाल प्रहरी अस्पतालको एउटा पब्लिकेसन छ र ट्राफिक मिरर भनेर हालै पहिलो पटक यो ट्राफिक मिरर पनि प्रकाशन भएको छ। प्रहरी कर्मचारी विरुद्धको उजुरी दर्ता तथा फर्स्यौट हामीले हेऱ्यौँ भने नेपाल प्रहरीमा ई कम्प्लेन मार्फत 41वटा परेका उजुरीमध्ये 41वटा छानबिनमा छन्, 188 फर्स्यौट भइसकेका छन्। जम्मा 229 मध्ये यति छ, 82% फर्स्यौट छ। अख्तियारबाट पनि त्यस्तै 120वटा उजुरी आएछन्, जसमध्ये 32वटा छानबिनमा छन्, 88वटा फर्स्यौट भएका छन्, यो 73% छ। अन्य विभिन्न सोर्सबाट चाहिँ 36वटा उजुरी परेका रहेछन्, 30वटा फर्स्यौट भएको, 6वटा बाँकी। गृह मन्त्रालयबाट 166वटा उजुरी आएछन्, जसमध्ये 108 फर्स्यौट भएको, 58 छानबिनमा रहेको। टोल फ्री 101 11 13 र न यो फोनमा आउने 241 उजुरीमध्ये 207वटा फर्स्यौट, 34 बाँकी। पत्र पत्रिका मार्फत 4वटा मध्ये 3टा फर्स्यौट र 1 बाँकी। पुलिस एपमा 104वटा आएकोमा 89 फर्स्यौट भएको, 15 बाँकी। सचिवालयमा सिधै 181वटा उजुरी परेकोमा 135 फर्स्यौट भएको, 46 बाँकी। प्रधानमन्त्री कार्यालय हेलो सरकारबाट आउने उजुरीमा 1464 उजुरी परेको, 1200 1210 फर्स्यौट भएको, 254 बाँकी। प्रहरी वेबसाइट, सामाजिक सञ्जाल, टेलिफोन, मोबाइलमा 292 मध्ये 251 फर्स्यौट भएको, 41 छानबिनमा। राष्ट्रिय सतर्कता केन्द्रको 3वटा आएको, 3टै फर्स्यौट भएको। व्यक्ति स्वयंले लिएका 33वटा उजुरीमध्ये 30वटा फर्स्यौट भएको, 3टा छानबिनकै क्रममा रहेको। हुलाक मार्फत 47 मध्ये 38वटा फर्स्यौट भएको, 9वटा बाँकी भएको गरेर जम्मा जम्मी 2920वटा उजुरीमध्ये 2380 फर्स्यौट र 540 छानबिनमा रही 82% फर्स्यौट भएको अवस्था छ। हामीले गर्ने प्रविधिको प्रयोगभित्र यो डिजिटल फरेन्सिक छ।
जसभित्र हामीले कम्प्युटर, ल्यापटप जति पनि डिजिटल इक्विपमेन्ट छन् त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यसमा अब सोसल मिडिया भयो, Facebook, Twitter, WhatsApp, Viber, WeChat, imo लगायतका कुराहरू, पेन, क्यामेरा लगायतका कुराहरू पनि त्यसबाट हेर्ने गरिएको छ। त्यस्तै पोलिग्राफ छ, यो ढाँट्नेहरूको लागि, यो अनुसन्धानको लागि एउटा सहयोगी टुल पनि हो। यसलाई 70 सालदेखि अमेरिकन गभर्मेन्टको सहयोगमा हामी कहाँ छ र अहिलेसम्म 46 थान पोलिग्राफ सेट छन् विभिन्न प्रदेशहरूमा, केन्द्रमा यो छ। अहिले पनि हामीले एउटा तालिम गराउँदैछौँ फेरि थप जनशक्ति उत्पादन गर्नको लागि। अहिलेसम्म 5721वटा परीक्षण भएको मध्ये 200 जना 3.49%ले परीक्षणकै क्रममा अपराध स्वीकार गरेको अवस्था छ। यो 81/4/1 गतेबाट नेपाल प्रहरी अपराध अनुसन्धान विद्यालय महाराजगञ्जमा पनि यो आधारभूत तालिम फेरि अर्को ब्याच सुरु भएको छ। अब त्यसै गरी यो डेटा सेन्टर, यो डेटा सेन्टरमा यो त्रिवर्षीय अपराध अनुसन्धान तथा नियन्त्रण कार्ययोजना अनुरूप नेपाल प्रहरीले गर्ने अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण विभाग र आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अभिलेख व्यवस्थापनको लागि नेपाल प्रहरीमा डाटा सेन्टर स्थापना भएको हो। अब अहिले चाहिँ केही मुद्दाहरू हामी आफै पनि हेर्न सक्ने हुनाले यो डाटा सेन्टर पनि हामीलाई दुईटै जिम्मेवारी हामी कहाँ प्राप्त छ। अब यो अटोमेटिक फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम भनेर मुद्दा चलेको 221 युनिटमा हामीले यो राख्न खोजिरहेका छौँ, तर यसमा इक्विपमेन्ट साधन स्रोतको कमीको कारणले अहिलेसम्म 84 स्थानमा चाहिँ एफिस जडान छ। यसमा चाहिँ व्यक्तिले फिङ्गरप्रिन्ट अमेरिकन एम्बेसीमा भिसा लाउन जाने, कहाँ कहाँ भिसा लाउन जानेले फिङ्गरप्रिन्ट च्यापे जस्तो त्यहाँ च्याप्ने हो, त्यसबाट त्यो फिङ्गरप्रिन्ट आउँछ, त्यो अटोमेटिकली हाम्रो डाटाबेसमा आउँछ। त्यसबाट चाहिँ अपराधमा पटक्कै कायम गर्नलाई, अपराधमा संलग्न भएको मान्छे हेर्नलाई, यहाँ चाहिँ पुलिस क्लियरेन्स रिपोर्टको लागि, क्लियरेन्सको छानबिन गर्नको लागि अनलाइनमा जानलाई हामीलाई त्यो सहज हुन्छ। त्यसले हामीले त्यतातर्फ काम गरिराखेका छौँ। अर्को चाहिँ केस फाइल डिजिटाइजेसन। अहिले हामीले मुद्दा चल्ने 221 युनिटहरूमै सकभर त्यति पुगिसकेका छैन, अहिले 193 युनिटमा पुगेको छ। सबैमा लानलाई अलिकति यसमा साधन स्रोतको खाँचो छ। यो डकुमेन्ट चाहिँ यसलाई डिजिटाइज गर्ने हो, मुद्दाका मिसिल डिजिटाइज गर्ने हो। मिसिलमा भएको कन्टेन्टहरू त्यसमा भित्र एन्ट्री गरिन्छ, डिजिटाइज गरिन्छ। त्यो कन्टेन्ट चाहिँ हामीले यो ढड्डा सिस्टम, फाइल सिस्टमले धेरै ठाउँ ओगट्ने र मुद्दा फेरि यसलाई धेरै लामो कालसम्म पनि यो राखिरहनु पर्ने अवस्था भएको हुनाले यो डिजिटाइज गर्ने हामीले सबैतिर काम गरिराखेका छौँ। अहिलेसम्म 193वटा प्रहरी कार्यालयमा विस्तार गरेर 1,99,437 मिसिल चाहिँ त्यो सफ्टवेयरमा हामीले अपलोड गरिसकेका छौँ। अब सञ्चारतर्फ चाहिँ हाम्रा एचएफ, युएचएफ, भिएचएफ र डिजिटल रिपोर्टरहरू छन्, तर अहिले चाहिँ अब यो डिजिटल ट्रङ्किङ यो हामीले त्यसमा जान खोजिरहेका छौँ। अहिले यो आधुनिक प्रणाली पनि हो र हाम्रो लेस पेपर पनि यसबाट जान्छ, हाम्रो इन्टरनेटले पनि लेस पेपरमा हामीलाई काम गरेको छ। अब नीति योजना र भावी कार्यक्रमतर्फ हामीले हेऱ्यौँ भने वार्षिक कार्य सम्पादन सम्झौता श्रीमान गृह सचिव र प्रहरी महानिरीक्षकज्यू बीच कार्य सम्पादन सम्झौता भएको थियो। त्यो सम्झौता भइसके पछाडि श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट फेरि मातहत आफ्ना विभागीय प्रमुखहरूमा कार्य सम्पादन सम्झौता गरिएको थियो। अहिलेसम्म कार्य सम्पादन सम्झौतामा उल्लेखित कमिटमेन्टमध्ये 88% कमिटमेन्ट चाहिँ पुरा भएको छ, यो अवस्था छ। अर्को नेपाल प्रहरीको कार्ययोजना 2080 थियो, त्यसभित्र 13 लक्ष्य, 40 उद्देश्य र 183 क्रियाकलाप थिए, जसमा अब कार्ययोजनाको समग्र प्रगति चाहिँ अलि समग्र टोटलमा चाहिँ यसमा जम्मा 61% देखिन्छ। यसमा यो फेरि एकै वर्षमा समाप्त गर्ने छैन, यो बहुवर्षीय पनि छ। अब यसमा लक्ष्य 1मा प्रहरी कर्मचारीहरूको सङ्घीय संरचना अनुरूप समायोजन गर्ने भन्ने थियो। त्यसमा हामीले गर्ने हाम्रो पार्टको 68% काम सम्पन्न भएको छ। लक्ष्य 2मा विद्यमान ऐन कानुन निर्माण समय सापेक्ष सुधार गर्ने भन्ने थियो। त्यसमा प्रहरीले गर्नुपर्ने सुझावहरू मन्त्रालयमा पेश गर्ने विषयवस्तुहरू समेतको सुधारका कुराहरूमा 71% काम भएको छ। नेपाल प्रहरीको इतिहासको संरक्षण र प्रवर्धन गर्ने भनेर नेपाल प्रहरीले नै इतिहासको त्यो इतिहास लेखनको कुरा काम भइरहेछ, त्यसभित्र चाहिँ 53% यो लेखनको काम भइरहेछ, यति सम्पन्न भएको छ। अर्को लक्ष्य 4मा नेपाल प्रहरीको आन्तरिक सुदृढीकरण गर्ने भनेर 66% काम भएको छ। लक्ष्य 5मा विशिष्टकृत तथा वैज्ञानिक अपराध अनुसन्धान प्रणालीको विकास गर्ने भनेर 58% भएको छ।
त्यस्तै लक्ष्य 6मा शान्ति सुरक्षा तथा प्रहरी कारबाही व्यवस्थापनमा प्रभावकारिता अभिवृद्धि गर्नेमा 55%, लक्ष्य 7को प्रहरी सेवा प्रवाहमा प्रविधि मैत्री प्रणालीको विकास गर्ने भनेर 55%, लक्ष्य 8मा नेपाल प्रहरीको खोज तथा अन्वेषण र अनुगमन तथा मूल्याङ्कन पद्धतिको सुदृढीकरण गर्ने भनेर 46%, लक्ष्य 9मा नागरिक केन्द्रित प्रहरी सेवा प्रवाहमा अभिवृद्धि गर्ने भनेर यो 86%, प्रहरी जनशक्ति व्यवस्थापन तथा सुदृढीकरण गर्ने लक्ष्य 10मा 69%, लक्ष्य 11 वैज्ञानिक र आवश्यकतामा आधारित प्रशिक्षण प्रणाली विकास गर्ने भन्ने 61%, लक्ष्य 12को भौतिक पूर्वाधारको विकास तथा स्रोत साधनको समुचित व्यवस्थापन गर्ने भन्नेमा 64%। यो वर्षका योजनाहरू पनि त्यसरी भएको छ। र लक्ष्य 13, यो 13औँ लक्ष्यमध्ये 13वटा लक्ष्यमध्ये 13औँमा कल्याणकारी योजनाहरूको क्षेत्र र पहुँच अभिवृद्धि गर्ने भनेर 52%। यसमा कल्याणकारी योजनाहरूलाई सबलीकृत पार्नको लागि स्कुलहरूको लागि अन्यसँग समन्वय गर्ने, अन्य स्कुल सम्बन्धी एकाडेमिक संस्थासँग, स्वास्थ्यको कुरा छ स्वास्थ्य प्रदायक संस्थासँग एमओयु गरेर साझेदारी गर्ने भन्ने कुराहरू समेत छन्। यी चाहिँ हामीले गरिआएका छौँ। केही साझेदारी त अब यो हप्ता हुने योजना छ। नीति निर्देशनको कार्यान्वयन चाहिँ अब अहिले हामीलाई गृह प्रशासन अन्तर्गतका निकायहरूको कार्य सम्पादन सुधार र क्षमता विकासको लागि अध्ययन गर्न गठित समितिको प्रतिवेदन चाहिँ हामीले 2081लाई त्यो तयार गरी मन्त्रालयमा पेश गरेका छौँ। त्यो चाहिँ आउला। अहिलेसम्मको हासिल उपलब्धि र भावी योजनातर्फ कुरा गर्दा अहिले आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना 2081 लागू गरिएको छ, जसको एकछिन पछाडि आशिष दत्त एसएसआरले यसमा प्रस्तुति गर्नुहुनेछ। अर्को मुख्य उपलब्धिहरूमा एउटा अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका भनेर यो चाहिँ स्वीकृति पनि छ, कार्यान्वयन छ, यो अनलाइनमा मान्छेले पाउन सक्छ। 6वटै प्रदेशमा समीक्षा गोष्ठीहरू, अपराध अनुसन्धान सम्बन्धी समीक्षा गोष्ठीहरू सञ्चालन भएका छन्। लागु औषध नियन्त्रण अनुसन्धान र दुर्व्यसनीको पुनर्स्थापनाको लागि एकीकृत रणनीतिक कार्ययोजना 2080 लागू गरिएको छ। त्यस्तै लैङ्गिक हिंसा न्यूनीकरण कार्ययोजना 2080 छ। त्यस्तै सीसीटीभी जडानहरू गरिएको छ। फेसियल रेकग्निसन सिस्टम यो एफआरएस सफ्टवेयर निर्माण भएर परीक्षणको तयारीमा छ। यो चाहिँ एकचोटि कुनै कार्यालयमा छिरेको मान्छे चाहिँ छिर्यो भने उसको फेसियल रेकग्निसन एकचोटि गरेपछि मसिनले फेरि गर्छ, फेरि रिपिटर रूपमा त्यही आयो भने यो मान्छे किन आइरहेको छ हेर्न पनि सकिने भयो। यो चाहिँ अपराध नियन्त्रणको लागि चाहिँ सहज हुन्छ। उसको फेसको बायोमेट्रिक अथवा अन्यबाट पनि यसको रेकग्नाइज गर्न सक्ने सफ्टवेयर हो। यो अलिकति महँगो पनि छ। यो गर्दाखेरि हामीले आपराधिक शङ्का लागेको व्यक्तिमध्ये हजारौँबाट हामीले त्यस्तो सानो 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 गर्दै मान्छे छुट्याउन सजिलो हुन्छ। अनि एउटा हिरासत पुस्तकालय स्थापना भनेर सबै मुद्दा चल्ने इकाइहरूमा हिरासत पुस्तकालय स्थापना गरिएको छ। त्यस्तै 193वटा इकाइहरूमा सिएफटी यो केस फाइल डिजिटाइजेसन गरिएको मैले अगाडि पनि भने र अरू बाँकीमा चाहिँ अब यो वर्ष गर्ने लक्ष्य छ। 60वटा इकाइमा यो भिडियो कन्फरेन्स सहितको यो इन्टरभ्यू रुम तयार गरिएको छ। हुन त यो 221वटा मुद्दा चल्ने ठाउँमा भएपछि 221 ठाउँमा चाहिन्छ। त्यसमा चाहिँ फेस टु फेस हुँदैन, भित्रतिर एउटा बस्छ, यताबाट अन्तर्वार्ता लिने हो, रेकर्डिङ हुन्छ, सबै हुन्छ। अनि मैले ढाँटेँ के गरेँ भन्न पनि पाइँदैन, त्यो अलरेडी रेकर्डेड हुन्छ, त्यो सबै त्यहाँ आएर फेरि हेर्न मिल्ने किसिमको त्यो हो। अहिलेसम्म 60वटा इकाइमा छ, त्यहीँ लगेर उहाँलाई अन्तर्वार्ता लिइन्छ, उहाँले बोलेका कुराहरू सबै चिजहरू रेकर्ड हुन्छन्। अब अर्को चाहिँ अपराध अनुसन्धानतर्फको उपलब्धि हेर्दाखेरि नेपाल प्रहरीले अनुसन्धान गरेका चर्चित घटनाहरूको सङ्ग्रह भाग 1 र भौतिक सबुत तथा सङ्कलन, सबुत सङ्कलन तथा संरक्षण सम्बन्धी दिग्दर्शन, अपराध अनुसन्धान दिग्दर्शन, अपराध रोकथाम तथा नियन्त्रणको अवस्था लगायतका गतिविधि समेटेर ई बुलेटिन, सीआईडी म्यागजिन लगायतका यो प्रकाशन गरिएको छ। यो सीआईडी म्यागजिन पहिलोचोटि गरिएको हो। स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रम पुस्तिका 2080 तयार गरेर 175वटै तहसँग यो सम्झौता गरेर लागू गरिएको छ। यो समुदाय प्रहरी साझेदारी अन्तर्गत त्यो नागरिक सुशिक्षित गर्ने हिसाबमा सामाजिक सञ्जालबाट ठगी लगायतका 20वटा पिएसए तयार गरेर यसलाई चाहिँ बाहिर पब्लिकेसनमा ल्याइएको छ। त्यस्तै अपराध अनुसन्धानतर्फ चाहिँ हराएका व्यक्ति र शनाखत नभएका शवहरूको तथ्याङ्क व्यवस्थित गर्नको लागि नेसनल क्राइम इन्फर्मेसन सेन्टरको सफ्टवेयर निर्माण भएर यो डाटा सेयरिङको अवस्थामा छ। अन्तर्राष्ट्रिय रूपमा फरार भएका प्रतिवादीहरूको लागि हामी कहाँ त एमएलएटी लेटर अफ रोगेटरी हुने गरेको छैन। यो लेटर अफ रोगेटरी चाहिँ अब अहिले हामीले सुरु गर्दैछौँ। त्यस्तै महिला बालबालिका ज्येष्ठ नागरिक विरुद्धको हिंसा न्यूनीकरणको लागि जनचेतना जगाउने उद्देश्यले यो लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन तथा कार्य सञ्चालन कार्यविधि विधि 2078 लागू गरेर जिल्लादेखि स्थानीय तहका 6382 वटा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल तयार गरिएको छ। र सञ्जालले खास गरिकन महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलितलाई यसलाई चाहिँ उसले त्यहाँ परेका विषयवस्तुहरू चाहिँ व्यक्ति आफै भन्न आएन भने पनि त्यो सञ्जालले चाहिँ टेकअप गर्छ त्यो। त्यस्तै कार्यतर्फ मोबाइल एपको प्रयोग, toll free number, hotline number, SMS, इमेलको प्रयोग गर्ने। त्यस्तै यो ट्राफिक भायोलेसन रेकर्ड, यो टिभिआरएस रेकर्ड सिस्टम, यो युनिफर्मिटीको लागि चाहिँ 42वटा केस। अब अहिले कतिपय प्रदेशमा 39 केस, कतिपय प्रदेशमा 40 केस, कतिपय 42 केस रहेछ। अब त्यसको युनिफर्मिटीको लागि सबै ठाउँमा युनिफर्म पनि हुन्छ। एक ठाउँ कारवाही परेका मान्छे फेरि अर्को ठाउँमा पटक्कै कायम हुन पनि सक्छ। एक ठाउँमा मापसे गरेर चलाएको, सुदूरपश्चिममा मापसे गरेर चलाएको मान्छे काठमाडौँमा मापसे गऱ्यो भने पटक्कै कायम हुन सक्छ, उता कारवाही भएको यहाँ पटक्कै कायम हुन्छ। अब त्यो डाटाबेसको तलमाथि हुन्थ्यो, यो चाहिँ अब युनिफर्मिटी पनि हुन्छ, रिपिटर पनि पत्ता लाग्छ। केस पनि अब 39, 40, 41, 42 भएकोमा अब 42वटा केसहरू यसमा रेजिस्टर हुन्छन्। त्यस्तै कार्यतर्फ चाहिँ निर्वाचनको भइहाल्यो। अब यो प्रहरी चौकीको माग बेस्कन भएको छ। यो प्रहरी चौकीको माग बेस्कन भएकोले यसलाई व्यवस्थापन गर्नको लागि प्रहरी इकाइको स्थापना, स्तर वृद्धि तथा जनशक्ति व्यवस्थापन सम्बन्धी आधार र मापदण्ड 2070 ऐनलाई टेकेर केही 41 स्थानमा अस्थायी प्रहरी पोस्ट यस वर्ष पनि थपिएको छ। त्यो चाहिँ मौजुदा जनशक्तिबाट चुडेर त्यो स्थापना गर्ने अवस्था हो। तर अब चाहिँ यसरी अस्थायी प्रहरी पोस्ट चाहिँ स्थापना गर्दै जाने, जनशक्ति थप्दै नथपिने हो भने त्यो अहिले त 20जना मान्छे उपद्रव गर्न थाल्यो भने त्यहाँ त्यो उपद्रव गर्नलाई मानव अधिकारको संरक्षण गर्दै पक्राउ गर्नलाई ठुलो जनशक्ति खटिनु पर्ने हुन्छ। त्यस कारणले फेरि त्यो जनशक्ति सबैतिर छरिँदाखेरि यसको इफेक्टिभनेस घट्छ भन्ने हिसाबले अब रोक्नुपर्छ भन्ने पनि फिडब्याक छ। अब यो अर्को चाहिँ यो सवारी चालक, यो चालक, परिचालक, पैदल यात्री, विद्यार्थी र सबै सडक प्रयोगकर्ताहरू लक्षित कार्यक्रम चाहिँ लाई व्यवस्थित गर्नलाई अभिभावकसँग ट्राफिक प्रहरी भनेर यो प्रदेश एवं जिल्लाबाट चाहिँ यो अभिभावकलाई नै ल्याएर सम्झाउने बुझाउनेसम्मको कार्यक्रम हो। यो कार्यक्रम तयार गरिएको छ। प्रहरी कल्याणको सञ्चालन कार्यविधि 2080 स्वीकृत भएर कार्यान्वयनमा छ। त्यस्तै काठमाडौँ विश्वविद्यालय र नेपाल पुलिसका स्कुल र स्कुलको स्तर वृद्धि गर्नको लागि काठमाडौँ विश्वविद्यालय शैक्षिक संस्थासँग एमओयु गरिएको छ। त्यस्तै काठमाडौँ के अरे काठमाडौँ युनिभर्सिटी अन्तर्गतको यो के अरे मेडिकल कलेजसँग पनि नेपाल उसको नेपाल पुलिस हस्पिटलको एमओयु भएको छ। यो च्याटबोर्डको प्रयोगबाट नागरिकका प्रतिक्रिया र पृष्ठपोषण सङ्कलन गर्ने हिसाबले यो योजना निर्माण र स्वीकृत भएको छ। अब च्याटबोर्ड खरिद र यसको प्रयोगको अवस्थामा यो वर्ष हामी जान्छौँ होला। नेपाल प्रहरीको सम्पूर्ण चलअचल सम्पत्तिको विवरण सङ्कलन गर्ने, संरक्षण गर्ने कार्यविधि कार्यान्वयनमा छ। त्यस्तै गरी एमपिएस, अब एमपिएसको अवधारणा स्वीकृत भएर कार्यान्वयनको चरणमा छ। इन्भेन्टरी म्यानेजमेन्ट, कोही कुन पुलिसले के सामान पायो वा पाएन, कोही पनि सामान कोही पुलिसले दोहोऱ्याएर नपाओस्, कोही पुलिसले पाउनुपर्ने कुरा चाहिँ नछुटाइकन पाओस् भन्ने हिसाबले इन्भेन्टरी म्यानेजमेन्टमा उसको रेकर्ड दर्ता भएपछि मात्रै हामीले दिने गरिएको छ। पुराना सवारी साधनहरूको प्रतिस्थापन योजना निर्माण र स्वीकृत भएको छ। हामी कहाँ थोत्रा सवारी साधन छन्, कमसेकम दुईवटा वा तिनवटा सवारी साधन दिएपछि एउटा साधन ल्याउने किसिमको योजना हामीले त्यसरी पेस गरेको हो। यो चाहिँ मन्त्रालय समेतबाट स्वीकृत भएपछि हुन्छ। त्यसै गरी अस्पतालका बहाल, नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारीलाई जे जुन सुविधा प्राप्त छ त्यो सुविधा पूर्व प्रहरी कर्मचारीलाई पनि छ, उनका परिवारलाई पनि छ भनेर पूर्व प्रहरी कर्मचारी र उनका परिवार, आश्रित परिवारलाई नेपाल प्रहरीका बहालवाला सरह सुविधा दिने हिसाबले यो पनि निर्णय भइसकेको छ बिसिसीबाट। भावी योजनामा एउटा अपराध अनुसन्धान नियन्त्रणतर्फ, नियन्त्रण अनुसन्धानतर्फ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरो स्थापना गर्ने एउटा योजना छ। त्यस्तै नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला र डिएफएल डिजिटल फरेन्सिकलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने भन्ने छ, एउटा यो छ। अर्को विधि विज्ञान प्रयोगशाला चाहिँ कञ्चनपुरको मान्छे पनि काठमाडौँ आउनुपर्ने स्थितिको अन्त गर्नको लागि प्रदेश स्तरसम्म चाहिँ विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने योजना छ। र यो केन्द्रीय अनुसन्धान ब्युरोमा मल्टिसोर्स क्रिमिनल यो सस्पेक्ट प्रोफाइलिङ पनि गर्ने कार्यक्रम छ। विशेषकृत ब्युरोहरूको लागि जग्गा प्राप्ति गर्ने, हामी कहाँ थुप्रै ब्युरो छन्, भाडामा, शरणार्थीमा कता कता छन्, त्यसलाई सुविधायुक्त भवनमा सार्ने पनि योजना छ। यो एफिसको विस्तार गर्ने, जुन अहिले 93 युनिटमा छ, 221 युनिटमै एफिसलाई लैजाने योजना छ। भौतिक पूर्वाधारतर्फ ब्युरोहरू छन्, त्यसका भवन छैनन्, भवनको लागि जग्गा प्राप्ति गर्न भवन बनाउने र स्वीकृत संरक्षण संरचना बमोजिमको कार्यालय स्थापना गर्न स्रोत परिचालन गर्ने, बागमती र कर्णाली प्रदेशमा प्रहरी अस्पताल स्थापना गर्ने, विपद व्यवस्थापनको गुल्मको क्षमता अभिवृद्धि, हाम्रो गुल्म त 75 5 7 प्रदेशमा छन्, त्यसको क्षमता अभिवृद्धि गर्नुपर्नेछ। त्यस्तै पुराना र जीर्ण सवारी साधन लिलाम गरी नयाँ सवारी साधन खरिद गर्ने, ब्यारेक भवन निर्माणलाई तीव्रता दिने, मुद्दा चल्ने सबै प्रहरी इकाइमा महिला, पुरुष, बालबालिका, यौनिक अल्पसङ्ख्यक, अब महिला, पुरुष, बालबालिका 3टा भयो, महिला, पुरुष, बालक, बालिका 4वटा भयो, यौनिक अल्पसङ्ख्यक पुरुष, यौनिक अल्पसङ्ख्यकको एउटा 5वटा भयो, त्यसपछि त्यसमा पनि 2टा बनाउन सकिन्छ। त्यसपछि हार्डकोर क्रिमिनल, गम्भीर अपराध र सामान्य अपराध गरेर 6-7वटा भयो, लागु औषधको अपराध गरेर 8वटा जति चाहिँ हिरासत कक्ष चाहिँदो रहेछ। हिरासत कक्ष नै एउटा बिल्डिङ जस्तो हुँदो रहेछ। अब अहिलेको आधुनिकमा मानवाधिकारको उच्च संरक्षण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको रेस्पोन्सिभ पुलिसिङ गर्नुपर्ने आवश्यकता हुनाले त्यसमा हामीले त्यतातर्फ हाम्रो ध्यान गएको छ। अब अहिले सूचना प्रविधितर्फ मुद्दा चल्ने 221वटै प्रहरी इकाइमा इन्ट्रानेट, जो हाम्रो सूचना लेस पेपरको लागि पनि चाहिन्छ, त्यो विस्तार गर्ने। अनलाइन पुलिस क्लियरेन्स को लागि यो स्टेटस ट्र्याकिङ, यो मेरो अनलाइन पुलिस एप्लिकेसन दिएपछि मेरो कहाँ गयो, के काम हुँदैछ, यहाँबाट पारित भयो तपाईँ एक दिनमा आउँछ, जुन डिएचएलको ट्र्याकिङ जस्तो यो गर्नेको व्यवस्था गर्ने। सिसिटिभी नेटवर्कमा यो भिडियो म्यानेजमेन्ट सिस्टम, सिसिटिभी त छ, अब त्यसलाई भिडियो म्यानेजमेन्ट सिस्टम त्यो लागू गर्ने। अनि डेटा सेन्टर, विधि विज्ञान प्रयोगशाला र डिजिटल फरेन्सिक ल्याबको क्षमता अभिवृद्धि गर्ने। केन्द्रीय अपराध अभिलेखको डिजास्टर रिकभरी सेन्टरको स्थापना, यो खास गरी हाम्रो अभिलेखमा कहीँ डिजास्टर भयो, हाम्रो क्र्यास भयो, डेटा गयो भने कसरी संरक्षण गर्ने भन्ने कुरा छ, त्यो रिकभरी सिस्टमको स्थापना र कार्यान्वयन गर्ने। सङ्घीय राजधानीमा भेहिकल ट्र्याकिङ, यहाँ चाहिँ भेहिकल ट्र्याकिङ, यहाँ आएको गाडी जस्तो थानकोटबाट पस्यो भन्ने साथ कुन गाडी कस्तो रङको गाडी पस्यो त्यो चाहिँ डिजिटल्ली रेकर्ड हुन्छ। यहाँहरू सबै विदेश घुम्दाखेरि थाहा पाए जस्तै हो, त्यहाँ पैसा तिर्न पऱ्यो भने त्यो गाडी छिर्न साथै पैसा तिर्ने, त्यसको विकास गर्ने। अनि नेपाल प्रहरीको रेडियो सञ्चारमा डिजिटल ट्रङ्किङ सिस्टमको प्रयोग र विस्तार गर्ने छ। कार्यतर्फ सामान अब अहिले आवश्यकता अनुसार सवारी साधन खरिद गर्नलाई यो पहल गर्ने, अहिले हामीले पहल त गरिसकेका छौँ। अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखामा अड्किरहेछ एउटा, अरू पनि छ। नेपाल प्रहरीको विपद व्यवस्थापन सम्बन्धी दीर्घकालीन रणनीति निर्माण गर्ने, प्रत्येक प्रदेशमा रहेका विशेष सुरक्षा गणमा कम्तीमा एउटा गुल्मलाई विपद व्यवस्थापन गुल्मको रूपमा विकास गर्ने, जोखिमपूर्ण स्थानमा खटिनुपर्ने भएको हुनाले प्रहरी कर्मचारीहरूको लागि बिमा गर्ने कुरा पनि महत्त्वपूर्ण छ। अब जोखिम भत्ता भन्ने चाहिँ ट्राफिक प्रहरीलाई जोखिम भत्ता दिनुपर्छ भनेर म आफै पनि गएर भनेको थिएँ, एक साल दियो, त्यसपछि त्यो हरायो, कता हरायो। अब फेरि पनि यो जोखिम भत्ताका कुराहरू प्रहरी कर्मचारीले थुप्रै प्रहरी कर्मचारीहरूले जोखिमपूर्ण काम गर्दा आफ्नो शहादत प्राप्त गरेका छन्, भिरमा, पिरमा, सडकमा, सबै ठाउँमा। त्यस कारणले त्यसको लागि अहिले पहल गर्ने कुरा छ। प्रविधि मैत्री खोज तथा उद्धारको लागि उपयुक्त, पर्याप्त र दीर्घकालीन रूपमा प्रयोग गर्न drone camera, GPS tracker, disaster rescue van, यो पानीमुनि पनि हेर्न सक्ने किसिमको यो अन्डर वाटर भ्यान भन्छ, त्यो लगायतका कुराहरू अहिले हामीले माग गरेका छौँ। अब त्यस्तै स्वास्थ्य सेवातर्फ चाहिँ नेपाल पुलिसलाई चाहिँ प्रहरी स्कुल अफ हेल्थ साइन्सेस र अहिले जुन पिसिएल नर्सिङमा छ यसलाई फार्मेसी, फिजियोथेरापी लगायतका अन्य शैक्षिक कार्यक्रमहरू समेत थप गर्दै लैजाने, फार्मेसी र फिजियोथेरापीको हाम्रो छैन, त्यसलाई लैजाने। अनि अर्को प्रहरी स्वास्थ्य विज्ञान प्रतिष्ठान गराउने, नेपाल प्रहरी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा यसलाई चाहिँ कलेजको रूपमा विकास गर्ने भन्ने विषयवस्तुहरू छन्।